सरकारले नदी किनारामा अनधिकृत रूपमा निर्माण गरिएको घर टहरा भत्काउने कामलाई अभियानको रूपमा अघि बढाएको छ। बागमती र मनोहरा नदी किनारामा बसेका सुकुम्बासी बस्तीमा सरकारले डोजर चलाएसँगै नदी प्रणालीमा सुधार हुने भएको छ। वर्षौं अघि सरकारले सुकुम्बासी बस्ती हटाउने कार्य अघि बढाए पनि सफल हुन सकेको थिएन। तर अहिले बालेन्द्र शाह नेतृत्वको सरकारले हरेक वर्ष बाढीबाट डुबानमा पर्ने सुकुम्बासी बस्ती हटाएर सुरक्षित स्थानमा राख्ने प्रक्रिया अघि बढाएको छ। थापाथली, गैरेगाउँ, शान्तिनगर, मनोहरा लगायतको स्थानमा रहेको सयौं घर टहरा सरकारले हटाएको छ। शक्तिशाली सरकारको अगाडि यसपटक सुकुम्बासीले ठूलो प्रतिवाद नगरी बस्ती छाड्न तयार भएका थिए। कुनै विवाद बिना नै सुकुम्बासी बस्ती अहिले खाली भएको छ। सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरेर दिगो व्यवस्थापन गर्ने काम पनि एकसाथ अघि बढाएको छ। काठमाडौँ उपत्यकाभित्रको मुख्य नदी बागमती सहित सहायक नदीको संरक्षण र व्यवस्थापनको काम अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गर्दै आइरहेको छ। विक्रम सम्वत 2079मा आयोजनाले गरेको अध्ययन अनुसार काठमाडौँ उपत्यकाभित्र 3469 जना सुकुम्बासी रहेको पहिचान भएको थियो। बागमती नदी किनारामा सुकुम्बासी बस्ती भएको कारण कोरिडोर निर्माण गर्न अवरोध भएको थियो। अब समितिले यस स्थानमा कोरिडोर, पार्क लगायतको संरचना निर्माणको काम पनि अघि बढाउने भएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना निर्देशक मच्चकाजी महर्जनले अतिक्रमित स्थानका घर टहरा हटाएसँगै पूर्वाधार निर्माणको काम पनि अब एकसाथ अघि बढाउने गृहकार्य गरिरहेको बताउनुभयो।
र बागमतीको शाखा नदीहरूमा आसपासमा रहेका कतिपय ठाउँहरूमा यो अनधिकृत बस्तीको कारण, अव्यवस्थित बस्तीको कारणले हामीले खोलाको नदीको बहाव क्षेत्रलाई तोकिए अनुसारको मापदण्ड पुर्याउन नसकिरहेको अवस्था थियो। सबभन्दा पहिलो प्राथमिकता हाम्रो त्यो नदीको तोकिएको बहाव क्षेत्र जति तोकिएको छ त्यति बराबरको चाहिँ नदी चौडाइ चाहिँ खुल्ला गर्ने चाहिँ प्राथमिकतामा रहन्छ। त्यसपछि बाँकी रहेका क्षेत्रहरूमा चाहिँ अब यो तटबन्ध र हरियाली कायम गर्ने हिसाबले अनि एक्सेस रोड, यो कोरिडोर रोडहरू निर्माण गर्ने हिसाबले हाम्रो कार्यक्रमहरू हामीले प्रस्ताव गरेका छौँ। ती कार्यक्रमहरू अनुसार चाहिँ हामी यी कामहरूलाई पनि साथसाथै लैजान्छौँ। अहिले भट्किएर बचत बाँकी रहेका यी भग्नावशेष सामग्रीहरू, ती डेब्रिसहरूलाई चाहिँ हामीले अब चाँडोभन्दा चाँडो व्यवस्थापन गरेर नदीको कोरिडोरको सुन्दरतालाई अझै चाहिँ नदी कोरिडोरको अस्तव्यस्ततालाई हटाएर सुन्दर र अब व्यवस्थित नदी सिस्टमको रूपमा चाहिँ रूपान्तरण गर्नलाई यो आयोजना कार्यालय लाग्नेछ।
समितिले सरकारले भत्काएको घर टहरामा रहेको सामान 3 दिनभित्र हटाउन आग्रह गरेको छ। 3 दिनभित्र सम्बन्धित व्यक्तिले भत्काइएको सामान नउठाएको अवस्थामा समितिले उठाएर दक्षिणकाली नगरपालिका र काठमाडौँ महानगरपालिका बीच सहमति भएको साइटमा लगेर व्यवस्थापन गर्ने तयारी गरेको छ। बर्खा अघि नै भत्काइएको स्थानमा खाली गरेर आवश्यक पूर्वाधार निर्माणको काम अघि बढाउने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका senior divisional engineer Vidur Jha बताउनुहुन्छ।
हटाइसकिएपछि त्यहाँको डेब्रिज क्लियरेन्स चाहिँ अब अहिले हाम्रो चुनौती छ। त्यो निस्किएको सामानहरू अब पहिलो चरणमा चाहिँ हामीले सूचना निकाल्न लागेका छौँ। 3 दिनको सूचना निकालेर त्यहाँको आफ्नो आफ्नो सामान चाहिँ हटाइदिनुहोस् भनेर हामी सूचना निकालेका छौँ। भोलि पत्रिकामा पनि निकाल्दैछौँ र हामीले त्यो फ्लेक्स नोटिसहरू, सूचनाहरू पनि त्यहाँ टाँस गर्दैछौँ। त्यो सामानहरू उहाँहरूले लगिसक्नु भएपछि बाँकी रहेको डेब्रिजहरू चाहिँ हामीले काठमाडौँ महानगरले जुन दक्षिण कालीमा चाहिँ एमओयु गरेर लैजाने भन्ने गर्नु साइट चाहिँ व्यवस्थापन गर्नुभएको छ, त्यो ठाउँमा हामी लैजान्छौँ। यो डेब्रिजहरू सबै त्यहाँ लैजान्छौँ र साइट क्लियर गर्छौँ। हाम्रो विकासको आयोजनाहरूमा यो बस्तीहरू हुँदाखेरि जुन अवरोधहरू भएको थियो, अब त्यो क्लियर भएको छ। त्यहाँ चाहिँ अब हामीले अरू डेभलपमेन्टहरू के गर्न सक्छौँ? अब पहिला त नदीको बहाव क्षेत्रहरू हामी कायम गर्छौँ, त्यसपछि पार्क डेभलपमेन्ट, अरू अरू कुराहरू चाहिँ हामी अब अगाडि बढाउँछौँ।
सुकुम्बासी बस्तीमा रहेका घर टहरा भत्काएपछि सरकारले भूमिहीन परिवारको पहिचान, प्रमाणीकरण र वैकल्पिक व्यवस्थाको लागि काम अघि बढाएको छ। 3 दिनको बीचमा 941 घरधुरीले आफ्नो नाम हेल्प डेस्कमा टिपाएका छन्। सुकुम्बासी बस्तीको कारण ठेक्का लगाएर पनि बागमती किनारामा काम अघि बढ्न सकेको थिएन।
तर अहिले ती स्थानमा तत्काल काम अघि बढ्ने भएको छ। ठेक्का नलागेको स्थानमा बजेट व्यवस्थापन गरेर तत्काल पूर्वाधार निर्माणको काम समितिले अघि बढाउने भएको छ।